यो नेपालमा पनि नपर्ला भन्नु छैन। तपाईँले माइती घरमा देख्नुभएको छ, पशुपतिमा पनि देख्नुभएको छ।
हजुर हजुर।
आइएसका डिजाइनरले यो नेपाल भूमिलाई कसरी रणभूमिमा फेरि यो साम्प्रदायिक हिंसा के भनिन्छ त, कसरी भनिन्छ त? यो साम्प्रदायिक हिंसा भनेको के हो, यसबाट कसले मुनाफा कमाइरहेको छ र कुन अवस्था हो त भन्दा यो सबै राजनीतिक दलहरूले गर्ने हिंसा नै साम्प्रदायिक हिंसा हो। सामन्तीवादी र विस्तारवादी हाबी हुन्छ नि, त्यही हालत हुन्छ, त्यसरी नै भाग्नुपर्ने हुन्छ। तर त्यो अवस्था यो नेपालमा आउँछ कि आउँदैन त भन्ने हजुरको जुन भनाइ छ नि, नेपाल त्यस्तो यो नेपाल भूमि वास्तवमा रक्षा गर्न र राणाहरूबाट बचाउन, शाहवंशहरूलाई रक्षा गरेर पुनः चाहिँ शाहवंशहरूलाई चाहिँ राजा बनाउनको लागि मुसलमानहरूको ठुलो यहाँ योगदान छ यो भूमिलाई। हिन्दू धर्मलाई म स्वीकार्दिनँ भनेर बुद्ध धर्म चाहिन्छ भन्दैछन्। अर्कोले के भन्दैछन्, किराँत धर्म चाहिन्छ भन्दैछन्। अर्कोले के भन्दैछन्, मङ्गोल राष्ट्र या मङ्गोल धर्म क्रिस्चियन धर्म हुनुपर्छ भन्दछन्, होइन? यो जुझ्ने लड्ने र भिड्ने शब्दहरूमा कसले खेल खेल्दैछ त यहाँ? र हामी नेपालीहरूलाई गुमराहमा राखेर जुन एक भर एक भूमिमा एक धरतीमा बस्ने हाम्रै संसार दाजुभाइहरूलाई किन यहाँ जन्जालमा लडाएर चाहिँ लडाउँदैछ त भन्दा यो विस्तारवादीकै खेल हो। जसले हिन्दू राष्ट्र नेपाल गर्नुपर्छ भनेर नेपालसम्म आइलागेको छ नि, जसले धर्मको मर्मै नबुझिकन सम्प्रदायलाई नै धर्म मान्नुपर्छ पर्दछ भन्दैछ नि, हो यसैले हो। फेरि पनि मैले भने विस्तारवादीलाई साथ सहयोग गर्ने सामन्तीवादी दलीय नीति र पार्टी यो भूमि नेपालको लागि अफाप सिद्ध भइसकेको छ। यो 84सम्म कुनै पार्टीहरू पनि कहीँ अगाडि बढ्नेवाला छैन। यदि यो हुन्छ भने मङ्सिर महिनामा हुन्छ, तोकेर भनिदिन्छु के कारणले हुन्छ।
मङ्सिर महिनामा।
ने शब्द काटिँदैछ कि भपाल हुनेछ कि चापाल हुनेछ भनेको थियो। यो अगाडि ने काटेर हिन्दुस्तानमा गाप्दैछ। हिन्दुस्तानमा गाप्ने ग्याङहरूले यज्ञ लगाएका, हिन्दुस्तानमा गाप्ने ग्याङहरूले माइती घरमा बत्ती बालेका, अरू देशमा बितेका मरेका लडेकाहरूलाई अर्कैको देशमा दाह संस्कार गरेर श्रद्धाञ्जली दिइन्छ कि नाटक यो देशमा चाहिँ। यसैले त योगी भन्दछ, यो भित्रदेखि माथितिर मेरो शिर, म ब्रह्म हुँ, छेत्री म छाती हुँ, भुँडी म वैश्य हुँ, मेरो पैर शूद्र हो, म चारै जात हुँ। त्यसकारण यहाँ भूमिमा भारतको गुरु छिमेकी राष्ट्रका हामीले किन अपवाद गरेको छौँ र? चाइनालाई पनि नमस्कार छौँ, भारतलाई पनि नमस्कार छ, विश्वमा भएका मानव लगायत मानव पुरुषार्थ सब पुरुषलाई नमस्कार छ। तर धरती रक्षक युग युगान्तरमा बारम्बार आउने पुरुषहरूको भनाइ सुनेर परिवर्तन हुनुपर्छ र गराउनु पर्दछ। अनेकतामा विभाजन भएका, जातमा विभाजन भएका, धर्ममा विभाजन भएका, राजा चाहिन्छ कि रैती चाहिन्छ भन्नेमा विभाजन भएका, कम्युनिस्ट ल्याउँ कि काङ्ग्रेस ल्याउँ भनेर विभाजन भएका, यावत राज्यका यी खिचडीमय बनाइरहेको सबैलाई अनेकतामा विभाजन भएकोलाई एकताको सूत्र हो वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल सहितको एक धर्म दुई जात। नारीले हलो जोत्नुहुन्न, नारीले नरिवल फुटाउनुहुन्न, नारीले फर्सी फुटाउनुहुन्न, नारीले दुबो शुद्ध हतपति टिप्न हुन्न। यो संस्कार नीतिको भनाइ हो। ऊ गर्भवेणी हुने भएको कारणले, नारी सृष्टि हुने भएको कारणले नारीले ब्यासमा बस्नुहुन्न, नारीले शङ्ख बजाउनुहुन्न, यो वेदको भनाइ हो। त्यही पुराणलाई पनि सोद्धाखेरि भन्दछ, जो व्यक्ति रजस्वला हुन्छ उसले यो रजस्वला हुने व्यक्तिले संसार सृष्टि गर्ने भाँडो हुने यिनीहरू शक्ति छैन भने शिव सब हो, लास हो त्यो। यसैले भनिएको छ वेदले, कन्तमूल शुद्ध फलफुल शुद्ध नारीले आफूले छेदन गर्न हुन्न। यो नीतिको नियम, वैदिकको नियम।
हजुर हजुर।
हिन्दूले के भन्छ थाहा छैन। जनता या भक्तहरू थुप्रिने, पैसा लुट्ने, खर्बौँ लुट्नकै लागि चाहिँ भगवान् पशुपतिनाथको ठाउँमा फेरि शिव महिना शिव पुराणको समयमा राधे राधे चाहिँ किन? यो चार युगको धर्म रक्षकको आलोचना त्यहाँबाट सुरु। बाँकी रहेका जेलमा बसेका आरोप लागेका, वाह वाह, धर्म अपराधीहरू लुक्ने ठाउँ यो हो। यसले अपराध लुकाउँदैन, अपराध लुक्ने ठाउँ पशुपतिनाथ बनायो।
यसलाई पनि उनीहरूले रत्नकार। बङ्गलादेशको घटनाबाट म आजको कार्यक्रम सुरुवात गर्छु। बङ्गलादेशमा जुन प्रकारको घटना घट्यो, त्यहाँका तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भाग्नु पर्यो। त्यो घटनापछि बङ्गलादेश अहिले अशान्त छ। हुन त त्यहाँ अन्तरिम सरकार गठन भइसकेको छ।
हजुर,
त्यो घटनाले यति बेला धार्मिक र जातीय द्वन्द्वमा परिणत भएको छ। तपाईँको दृष्टिकोणबाट त्यो घटना घट्नुको कारण के थियो, त्यसका पछाडिका उद्देश्यहरू के हुन् र बंगलादेशको अबको भविष्य कस्तो रहला, त्यो विषय नेपालसँग जोडिन्छ कि जोडिँदैन?
धन्यवाद वरुणजी लगायत सहस्र मित्रहरूलाई। ठिक छ, अब यो बङ्गलादेशको हिंसा एउटा साम्प्रदायिक हिंसा हो प्रदीपजी है। यो साम्प्रदायिक हिंसा के भनिन्छ त, कसरी भनिन्छ त? यो साम्प्रदायिक हिंसा भनेको के हो, यसबाट कसले मुनाफा कमाइरहेको छ र कुन अवस्था हो त भन्दा यो सबै राजनीतिक दलहरूले गर्ने हिंसा नै साम्प्रदायिक हिंसा हो है। जसले गर्दा धर्मको आडमा म त भन्छु, फेरि पनि पुनः भने, सत्य त्रेता द्वापर कली चार युग, गृहस्थी वानप्रस्थान मुक्ति सन्यास र ब्रह्मचर्य चार, सत्य त्रेता द्वापर कली चार, यी चार युगका पुनः या वैदिक सत्य सनातन धर्म बाहेक अरू कुनै कुनै पनि धर्म होइन भन्ने यो धर्मरक्षक योगीको भनाइ हो। यानि कि हिन्दू अपवादलाई साम्प्रदायिक हिंसा बनाएर यो हिन्दुस्तानले पुनः पहिल्यैदेखि खेल्दै आएको डिजाइन यस्तो छ कि यो नेपालमा पनि नपर्ला भन्नु छैन। तपाईँले माइती घरमा पनि देख्नुभएको छ, पशुपतिमा पनि देख्नुभएको छ।
हजुर हजुर।
आइएसका डिजाइनरले यो नेपाल भूमिलाई कसरी रणभूमिमा फेरि परिणत गर्न खोज्दैछन् भन्ने कुरो सर्लङ्ग देखिएको छ। यसर्थ अब त्यहाँको पुनः राजनीतिको लागि चाहिँ के त भन्नुहुन्छ भन्दाखेरि जहिलेसम्म कुनै पनि देशमा अरूको देशको कानुन हाबी हुन्छ, यानि कि सामन्तीवादी र विस्तारवादी हाबी हुन्छ नि, त्यही हालत हुन्छ, त्यसरी नै भाग्नुपर्ने हुन्छ। तर त्यो अवस्था यो नेपालमा आउँछ कि आउँदैन त भन्ने हजुरको जुन भनाइ छ नि, नेपाल त्यस्तो कट्टरपन्थी हामी देख्दैनौँ। किन यो विषयमा अलिकति गहिराएर हजुरहरूमा दृष्टि दिउँ होइन। यो नेपाल भूमि वास्तवमा रक्षा गर्न र राणाहरूबाट बचाउन, शाहवंशहरूलाई रक्षा गरेर पुनः चाहिँ शाहवंशहरूलाई चाहिँ राजा बनाउनको लागि मुसलमानहरूको ठुलो यहाँ योगदान छ यो भूमिलाई है। चाहे राणाको पालादेखिका चाहिँ शाहवंश र राणाहरूको लडाइँमा यिनीहरूले भारतमा गएर ल्याएका कुरा चाहिँ साथ सहयोग राणाहरूलाई पराकाष्ठ गरेर शाहवंशको फेरि सिंहासन बचाउनलाई होस् होइन। यो कारणले गर्दाखेरि नेपालमा के छ त भन्नुहुन्छ भने हिन्दू र मुसलमान एक आपसमा यिनीहरू व्यावहारिक तरिकाले होस् धार्मिक तरिकाले होस् मिलेर बसेको ठाउँमा यहाँ के गर्दैछ त भन्दा हिन्दू नैलाई नै धर्म मान्नु पर्दछ। यदि हिन्दू नै धर्म मान्दैनौँ यदि भने त जुझ्ने ठाउँ भएन। हिन्दू धर्मलाई म स्वीकार्दिनँ भनेर बुद्ध धर्म चाहिन्छ भन्दैछन्। अर्कोले के भन्दैछन्, किराँत धर्म चाहिन्छ भन्दैछन्। अर्कोले के भन्दैछन्, मङ्गोल राष्ट्र या मङ्गोल धर्म क्रिस्चियन धर्म हुनुपर्छ भन्दछन् होइन। यो जुझ्ने लड्ने र भिड्ने शब्दहरूमा कसले खेल खेल्दैछ त यहाँ? र हामी नेपालीहरूलाई गुमराहमा राखेर जुन एक भर एक भूमिमा एक धरतीमा बस्ने हाम्रै संसार दाजुभाइहरूलाई किन यहाँ जन्जालमा लडाएर चाहिँ लडाउँदैछ त भन्दा यो विस्तारवादीकै खेल हो। र राजनीतिहरूले यो लडाउनमा धर्म र जातमा लडाउन पाएन भने यिनीहरूको भोट ब्याङ्क बन्द हुन्छ।
यसको पछाडिको हात चाहिँ कसको रहेको छ बंगलादेश घटनामा?
हो, फेरि पनि मैले भने जसले हिन्दू राष्ट्र नेपाल गर्नुपर्छ भनेर नेपालसम्म आइलागेको छ नि, जसले धर्मको मर्मै नबुझिकन सम्प्रदायलाई नै धर्म मान्नु पर्दछ भन्दैछ नि, हो यसैले हो। फेरि पनि मैले भने विस्तारवादीलाई साथ सहयोग गर्ने सामन्तीवादी होइन। फेरि पनि मैले भने महाराज नेपाली जनता त अब त धर्मको फुटबल, अबको लडाइँ भनेको हिन्दू राष्ट्र नेपाल बनाउने कि वैदिक सत्य सनातन राष्ट्र नेपाल बनाउने, त्यसको चिनोपानो हो। यसको लागि फेरि पनि मैले भने प्रत्येक सामाजिक जन्जाल हेरिरहनुभएका तर पार्टी र दलीय नीतिका पछाडि लागेकाहरूलाई त मेरो कुरा अपच होला, हो पच्दैन होला, तर फेरि यो वैदिक योगी भन्दैछ दलीय नीति र पार्टी यो भूमि नेपालको लागि अभाव सिद्ध भइसकेको छ। यो 84सम्म कुनै पार्टीहरू पनि कहीँ अगाडि बढ्नेवाला छैन, एक नम्बर होइन। योभन्दा अगाडि उथल पुथल धेरै हुँदैछ र फेरि पनि समाधान गराउँछु। कसरी समाधान त भन्दा अहिले जुन हिन्दू सम्प्रदायले नेपालमा गरिएको हाबी छ नि महाराज, हजुरहरूलाई सहस्र प्रणाम छ। आज श्रावण महिनाको अन्तिम सोमबार होइन र?
हजुर हजुर।
हो है। र पशुपतिनाथमा पोहोर परार या गत सालहरूमा बम बम भोलेनाथ भनेर जलधारा सुन्दरी जलबाट बोकेर या अन्य भूमिबाट अन्य गङ्गाबाट बोकेर बोलबम कति आउँथे? देख्नुभयो त्यो बोलबममा हिँड्ने को रहेछ? देख्नुभयो? आज पशुपतिनाथमा आए गरे बोलबम, सब राधा राधाको पछाडि र कृष्ण कृष्ण साम्प्रदायिकको पछाडि लागेर के गरे? धर्म व्यापार गराए। के अरे पशुपतिको जात्रा शीतलाको व्यापार।
म त्यो कोटी होमको सन्दर्भमा आउँछु। यो अहिले जुन प्रकारको घटना देखिएको छ नि बङ्गलादेशमा, नेपालमा पनि त्यस्तै जातीय र धार्मिक समूहहरू छ। ती समूहहरूले चाहिँ नेपालभित्र पनि बङ्गलादेशकै घटना घटाउन सक्छ भन्ने सङ्केतहरू पनि आइरहेका छन्।
सुरु सुरु
र तपाईँ हामीले कुराकानी गर्दाखेरि अहिले के एउटा सूचना मैले प्राप्त गरेको छु भने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउँदैछन्। उनी 1 तारिकमा चाहिँ गोप्य रूपमा बङ्गलादेश गएको थिए र 5 तारिकमा बङ्गलादेशमा त्यो प्रकारको सत्ता विद्रोह भयो। नेपालमा उनी गोप्य रूपमा आउँदैछन् र नेपाललाई बङ्गलादेशकै मोडलमा लाँदैछन् भन्ने सूचना मैले प्राप्त गरेको छु। तपाईँले त्यस्तो देख्नुहुन्छ
धन्यवाद धन्यवाद। ठिक मेरो यो दिमागमा भएको कुराहरू पोइन्टमा उठाउनु भयो तपाईँले। यो हालतले ठिक ठाउँमा आउनुभयो तपाईँ। हो, यदि यो हुन्छ भने मङ्सिर महिनामा हुन्छ, तोकेर भनिदिन्छु।
मङ्सिर महिनामा?
के कारणले हुन्छ, के कारणले हुन्छ है? श्रावण महिनामा मैले धर्मैबाट जोड्छु महाराज। श्रावण महिनामा शिवको महिमामा बन्द गर्न लगाएर दक्षिणायन भएको बेलामा हैन, शिवको मन्दिर अगाडि साम्प्रदायिक नै मचाउनको लागि, हिन्दू राष्ट्र घोषणा गर्नको लागि या हिन्दू राष्ट्रै बनाउनको लागि के गर्यो? बङ्गलादेशमा हिन्दूहरू कोही हत्या भए माइती घरमा चाहिँ श्रद्धाञ्जली दिए हैन। यो कुन सम्प्रदाय हो भन्दा ठिक तपाईँले बीबी किङ गिरिजाप्रसाद कोइरालाले बोलेको बीबी किङ हिरेन्द्रको छोरोलाई चाहिँ राजगद्दीमा राखेर यो देश नेपाललाई, मैले के भनेको थिएँ पहिला योभन्दा 3 वर्ष अगाडि, ने शब्द काटिँदैछ कि भपाल हुनेछ कि चापाल हुनेछ भनेको थियो। यो अगाडि ने काटेर हिन्दुस्तानमा गाप्दैछ, हिन्दुस्तानमा गाप्ने ग्याङहरूले यज्ञ लगाएका, हिन्दुस्तानमा गाप्ने ग्याङहरूले माइती घरमा बत्ती बालेका, अरू देशमा बितेका मरेका लडेकाहरूलाई अर्कैको देशमा दाह संस्कार गरेर श्रद्धाञ्जली दिइन्छ कि नाटक यो देशमा चाहिँ साम्प्रदायिक हिंसा मचाउनलाई गर्नुपर्छ? हजुरहरू आफैले भन्नुहोस्। एक नम्बर यो आधार फेरि पनि भने हिन्दू सम्प्रदाय के महाराज, गोरख राज्य गराउन फरक पर्दैन, बुद्ध राज्य गर्न फरक पर्दैन, कृष्ण किराँत राज्य गर्न फरक पर्दैन।
त्यसको आधार चाहिँ के छ खास?
जुध्ने ठाउँमा किन जानुहुन्छ तपाईँहरू? सृष्टिको उत्पादन धर्ममा आउनुहोस्। वैदिक यो धरती बग्ने धर्म, योगिक तपाईँ हाम्रो ऋषिमुनिको नाम सत्यमा रहेर सनातनमा बगिरहने तिनका सन्तान र यो मातृभूमि हो। यसैले त बारम्बार भने नारीलाई सबै देशमा सन्तान पाउने र साधनको रूपमा प्रयोग गर्छन् भने यो देवभूमि मातृभूमिमा सीता जस्ती जानकी माता धरती फाटेर निस्केको कुमारीलाई पूजा गर्ने, आमालाई ढोग्ने, नारीलाई गृहस्थी बनाउने र छोरीहरूलाई पनि कुमारी भनेर ढोग्ने संस्कार रहेको मातृभूमि हो यो। किराँत जस्ताले आएर जङ्गलमा इतिहास राखेका, गौतम बुद्ध जस्तैले इतिहास राखेर साक्षी राखेर दियोको बत्ती जगाएका, वेदव्यास जस्ताले वेद अङ्कित गरेका, ऋषिमुनिले तपले तापित भएको भूमि हो यो। यो भूमि आज के अरे कसको राजा कस्तो राज्य हुनुपर्ने? को हो राजगुरु, को हो धर्मगुरु, को हो राष्ट्रको गुरु? सबै हिन्दुस्तानी बाहेक तपाईँले मठ मन्दिरमा देखि बाटोघाटोमा पनि तपाईँले देखाउनुहोस् त। श्रावण महिना योगी पशुपति गएन, किन? त्यहाँ गएपछि नेपाली गुरु पनि हिन्दू नै, हिन्दुस्तानी शब्द र हिन्दी नै बोल्छ। तेरा गुरु कहाँ आए त? फलानु जग्गा परे, उसका चेला हमे नेपाली।
हजुर हजुर, भनेपछि नेपालभित्र तपाईँको भनाइअनुसार हजुर हजुर,
हिन्दुस्तान बनाउँदैछ। यसैले वैदिक यौगिक सत्य सनातन राष्ट्र नेपालका नेपाली साझा एक एक धर्म दुई जात, यो योगीको बारम्बार 72 सालदेखिको चित्कार हो यो। यसैले नपुंसक जायत न कवि भवत र त्रिजात यानि कि समलिङ्गी एक जात भन्दा यो भूमिमा देखाउ त। यसैले त योगी भन्दछ, यो भित्रदेखि माथितिर मेरो शिर म ब्रह्म हुँ, छेत्री म छाती हुँ, भुँडी म वैश्य हुँ, मेरो पैर शूद्र हो, म चारै जात हुँ, चारै वेद हुँ, चारै युगको युगान्तर एउटा युग पुरुष हुँ।
तिमी जो मरे पनि जो लडे पनि यो मातृभूमिको लड्नेछ। अर्काको अभावमा नलाग। परम धर्म भवा भई, परम संस्कृति भवा भई, परम गुरु भवा भई, परम राज्यका संस्कार नीति निवाज भवा भई।
हजुर हजुर,
धनको लालचमा पछाडि लाग्दा धर्म व्यापार गर्ने व्यापारीहरू, यो कल्की अवतारको आदेश छ। हो, बारम्बार चेतना भया।
एउटा त्यो तपाईँ हजुर हजुर
यसैले किताबी गुरु, भारतले लाइसेन्स पठाइदिएका गुरु, यो मातृभूमिले निर्णय गर्नेछ। वैदिक योगी सत्य सनातन धर्मले कुन गुरुको के काम, यो सबै अधिकारमा राखेर यो सनातन धर्मले प्रमाणित गरेर प्रमाण दिनेछ। त्यसकारण यहाँ भूमिमा भारतको गुरु छिमेकी राष्ट्रका हामीले किन अपवाद गरेको छौँ र? चाइनालाई पनि नमस्कार छौँ, भारतलाई पनि नमस्कार छ, विश्वमा भएका मानव लगायत मानव पुरुषार्थ सब पुरुषलाई नमस्कार छ। तर धरती रक्षक युग युगान्तरमा बारम्बार आउने पुरुषहरूको भनाइ सुनेर परिवर्तन हुनुपर्छ र गराउनु पर्दछ। अनेकतामा विभाजन भएका, जातमा विभाजन भएका, धर्ममा विभाजन भएका, राजा चाहिन्छ कि रैती चाहिन्छ भन्नेमा विभाजन भएका, कम्युनिस्ट ल्याउँ कि काङ्ग्रेस ल्याउँ भनेर विभाजन भएका, यावत राज्यका यी खिचडीमय बनाइरहेको सबैलाई अनेकतामा विभाजन भएकोलाई एकताको सूत्र हो वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल सहितको एक धर्म दुई जातले संसारको सृष्टि नै आनन्दमा ल्याउने यो योगीको युग पुरुषको आदेश हो महाराज। यसैले फेरि भन्दैछौँ, किताबी गुरु कुरा नकाट्नु होला। हामी यो धरतीको पाना पल्टाउने कोरा कागज रूपी हृदयमा तत्त्व रूपी कपी र मसी र ज्ञान रूपी कलम चलाउने योद्धा हौँ। बारम्बार भन्छौँ, हामी त्यही पुनर्जन्ममा पृथ्वीमा शान्ति व्यवस्था गर्नको लागि आएका थियौँ। त गर्न नभ्याउँदा नभ्याउँदा हामी पुनः फेरि पलायन भयौँ र पुनः त्यही योनि लिएर आएर शान्ति पलायन गर्नलाई पूर्वको टिस्टाबाट उदाएकी, पश्चिमको काङ्गडाबाट बिलाएकी शान्ति आमालाई पुनः नेपाल भूमिमा प्रस्थापना गर्नको लागि चार युगको धर्म बारम्बार बोलेर आएको छौँ। हामी सत्ययुगमा जन्मिएका हौँ, सनातनीको सन्तान हौँ, वैदिकतामा अडिग भएका ऋषिका बीज हौँ। यसैले सत्यमा बाँच्नेछौँ भनेर नरचेतन चोला पाएर आएका हौँ। कसैको घृणिकदायी वादलाई धर्म अँगाल्नको कारण आज यो देशले द्रौपदीको सारीको चिरहरण भए जस्तै यो आमा धरती चिरहरण भइरहेछ। कहिले काङ्ग्रेसले फुटबल यो धर्म र यो नीतिले चलाउनुपर्छ भन्छ, कहिले कम्युनिस्टले यो यो गर्नुपर्छ भन्दछ, कहिले माओवादीले यो यो गर्नुपर्छ भन्दैछ, कहिले राजाले तमास हेरेर यो यो गरेर पर्छ यो गर्नुपर्छ भन्दछ। यो देश मातृभूमि, यो मातृभूमिमा बसेको जनता कसैको फुटबल भइरहेछ। एक दिन च्यात्तिनेछ। के च्यातेपछि चेतना आउनेछ या कि मिति लडाइँ युद्ध भइसकेपछि समस्याको समाधान खोज्नेछौ या समाधान दिने व्यक्तिको कुरालाई नै फलो गरेर समस्या नहुने, लडाइँ नहुने, जुझ्नु नपर्ने सबै अनेकतालाई एकतामा बाँध्ने बिन्दुलाई लिएर जाँदछौ। धरती धर्मले आर्जन गरेको भूमिमा बस्ने आज राजा, प्रजा, नीति नियम, शासक, शास्य वर्गहरू कहाँबाट चलाए मान्छन्? सबै विदेशबाट होइन, सबैले धन र धर्मलाई त्यागेर धन ठुलोलाई देखेर होइन। यसको अर्थ सर्लक्क देखाएको छ, धन हुनेले पनि खान पाएको छैन।
हजुर हजुर, यसमा हजुरले अलिकति प्रश्न पारिदिनुहोस् त। जस्तै नेपालको आजको जो अवस्था छ, राजा र धर्म पुनर्स्थापित नगर्ने हो भने नेपाल रहन सक्ने अवस्था छैन भनेर अधिकांश मानिसहरूले, यो धार्मिक क्षेत्रमै लागेका मानिसहरूले त्यसो भनिरहनु भएको छ।
धन्यवाद, धन्यवाद,
र त्यसैको निमित्त चाहिँ अहिले विश्व शान्तिको निमित्त कोटी होम पनि चलिरहेको छ भन्ने उहाँहरूको भनाइ छ।
धन्यवाद,
राजा र धर्मको विषयमा, कोटी होमको विषयमा तपाईँले आलोचना गर्नुको मुख्य कारण के हो?
धन्यवाद, धन्यवाद। फेरि पनि मैले भने, एक नम्बरमा शास्त्र सम्बद्ध छैन, पुराण सम्बद्ध पनि छैन। 18 पुराण मध्ये भागवत एक पुराण हो, त्यो भागवत पुराण अनुसार पनि छैन। नारीले हलो जोत्नुहुन्न, नारीले नरिवल फुटाउनुहुन्न, नारीले फर्सी फुटाउनुहुन्न, नारीले दुबो शुद्ध हतपति टिप्न हुन्न। यो संस्कार नीतिको भनाइ हो। ऊ गर्भवेणी हुने भएको कारणले, नारी सृष्टि हुने भएको कारणले नारीले ब्यासमा बस्नुहुन्न, नारीले शङ्ख बजाउनुहुन्न, यो वेदको भनाइ हो। त्यही पुराणलाई पनि सोद्धाखेरि भन्दछ, जो व्यक्ति रजस्वला हुन्छ उसले यो रजस्वला हुने व्यक्तिले संसार सृष्टि गर्ने भाँडो हुने यिनीहरू। शक्ति छैन भने शिव सब हो, लास हो त्यो। यसैले भनिएको छ वेदले, कन्तमूल शुद्ध फलफुल शुद्ध नारीले आफूले छेदन गर्न हुन्न। यो नीतिको नियम, वैदिकको नियम।
हजुर हजुर।
हिन्दूले के भन्छ थाहा छैन।
उहाँहरूले जे तर्क गरिरहनु भएको छ उहाँहरूको तर्कमा चाहिँ हजुर हजुर।
हो, अर्थ मैले गएँ यही टेक्दै जाँदा एक ब्यासमा बस्न लायक के भन्नुभएको तपाईँले? एक महिनामा कतिजना गुरु र कति आमा गुरु आमा आए? के भने अघि न पशुपतिको जात्रा चित्रको व्यापार भने। दोस्रो, किन तपाईँले विरोध गर्छ भनेर भन्नुभयो? यो वैदिक भूमिमा हिन्दू राज्य हुनुपर्छ भनेर डङ्का बजाएर
विरोध पनि भनिनँ मैले, आलोचना भने।
हो आलोचना।
हजुर हजुर।
यसको अर्थ के भन्दा मैले यो यज्ञ चौरीकोटमा लाउनु भनेको थिएँ, यो यज्ञ गोर्खामा लाउनु भनेको थिएँ, यो यज्ञ पूर्व विराटनगरमा लाउनु भनेको थिएँ, यो यज्ञ नारायणघाटमा या बुटोलमा लाउनु भनेको थिएँ। जनता या भक्तहरू थुप्रिने, पैसा लुट्ने, खर्बौँ लुट्नकै लागि चाहिँ भगवान् पशुपतिनाथको ठाउँमा फेरि शिव महिना शिव पुराणको समयमा राधे राधे चाहिँ किन? यो चार युगको धर्मरक्षकको आलोचना त्यहाँबाट सुरु। बाँकी रहेका जेलमा बसेका आरोप लागेका वाह वाह धर्म अपराधीहरू लुक्ने ठाउँ यो हो। यसले अपराध लुकाउँदैन, अपराध लुक्ने ठाउँ पशुपतिनाथ बनायो।
यसलाई पनि उनीहरूले रत्नकार पनि त वाल्मीकि हुन सक्छन् भन्ने कोणबाट पनि आइराखेका छ।
वाल्मीकि चोरेर हुँदैन, पहिला शरणागत हुनु पर्यो होइन। हिजोको चोर हुँ, अलिकति किताब पढी जानी, म अब जानी भन्दैमा त्यो वाल्मीकि हामी गन्दैनौँ। यो सृष्टिको उत्पत्ति धर्मको गुरुले मान्दैन। अर्थ किन? उत्तर दिनुहोस्। पूर्व पश्चिम अन्त लगाएको भए के हुन्थ्यो? धन कमी हुन्थ्यो होइन, थोरैले सुन्थे होइन, लुट्न पाइने थिएन होइन, यही होइन धन। यही भएर धर्ममा व्यापार भयो समाधान भनेको मैले एक कुरो मैले आलोचनाको अर्थ त्यहाँ हो। दोस्रो प्रश्न कुरो, ब्यासमा बस्ने गुरुहरू दाग लागेको हुनुपर्ने कि नपर्ने? एक महिनाको यज्ञ स्वयं गुरुले यो योगीले एक वर्ष यात्रा लिएर हिँड्दैछ। एक वर्षसम्म यो योगी यसरी नै ज्ञान प्रचार गर्छ, अनेकतामा विभाजन भएकोलाई एकतामा बाँध्नलाई। यसरी नै साथ दिनु होला मिडिया दाजुभाइहरू हो। किन हामी युग पुरुष हौँ, यो पृथ्वीमा हामी अशान्ति चाहँदैनौँ, सब दाजुभाइ हामी एक हौँ हो। यसैले त अघि नै भने 18 भाइ मिडिया मध्येमा तपाईँहरू कोही पर्नुहुन्छ कि? आज नौलो नाम सुन्नुभयो फेरि। 12 भाइ तपाईँहरूलाई थाहा थियो है, कसैले सुनाए है होइन त? तर 18 भाइ मध्येमा कोही पर्नुहुन्छ तपाईँहरू?
जहाँसम्म हामी पर्दैनौँ होला त्यहाँ,
यति 18 भाइ पर्नुहुन्छ भने समाधान। यो 18 भाइ भनेको IS र एसआइएसको ग्रेन डिजाइनमा आएका हिन्दू अपवादलाई नेपालमा जातीय धर्म र धर्म क्रान्ति उथल पुथल लडाएर राजनीतिक केटाहरूलाई राजनीतिहरूलाई भोटको ब्याङ्क बनाउन आएका 18 भाइ हुन्। यो योगीको भनाइ है। सबै यिनीहरू आइएसबाट र इन्डियाबाट र बाहिरबाट सुचारू छन्। यो क्लियर हो। यिनले सब भारतका हुन्डी खाएका छन्, अमेरिकाका डलर खाएका छन्। यिनले नेपालमा भएका राम्रा कुरा कहिले प्रचार गर्दैनन् हो। यो अवस्था 18 भाइ छन्। यो क्लियर अस्ति यज्ञबाट थाहा भएको। हेर्नुहोस् त त्यहाँ उहाँहरूले जे गर्दैन राम्रो भएको छ। को हो यो? किन हाबी छ यस्तो नेपालमा? यो तपोभूमिमा गौतम बुद्धले बुद्धत्व प्राप्त सिद्ध गरेको यो ऋषिमुनिको तपोको भूमिमा, सगरमाथालाई शिखर थापेको भूमिमा किन अपवाद छ यहाँ? जम्बुद्वीपे भारतखण्डे हिन्द उत्तरखण्डे नेपाल देशे भारते क्या हो यो? यसलाई पलट गर्नेछ यो योगीले।
त्यसै भन्छन्। के हो त खास यो?
जुन भूमिमा जन्मिएर त्यो भूमिको नाम र उच्चारण गर्न नसकेर अर्काको देशको भूमिलाई सङ्कल्प पढेर जन्मेर नारायणको नाम राखेर मृत्युको हवन र संस्कार गरेर कोही तरेको छैन। सब प्रेतात्मा भएर जन्मेको छ। देश लुट्नको लागि ब्राह्मण जाति भएर जन्मेको छ। द्वापर युगमा मरेका 56 कोटी यदुवंशी सब अहिले कलियुगमा देश लुट्न ब्राह्मण भएर जन्मेको छ। त्यसैले मङ्गोल दाजुभाइहरू, किराँत दाजुभाइहरू, मगर दाजुभाइहरू या तल भएका विश्वकर्मा मेरा मित्र दाजुभाइहरू, आउनुहोस्, एक धर्म दुई जात, आउनुहोस् आउनुहोस्। सृष्टि ब्रह्मले एक धर्म दुई जात गरे, पाल्ने विष्णुले सबैलाई तिनलाई सिस्टम मिलाएर पाले, संहार गर्ने रुद्रले तिनलाई अज्ञानतालाई संहार गरे। त्यही रुद्र शिव अवतार हुँ। यानि कि शिव भन्दैमा शान्ति होइन। शिव को हो? सङ्घारका देवता हुन्, सङ्घारका देवता हुन्। हामीसँग दैविक हतियार छ।
दैविक शस्त्र चल्छ हामीसँग। यसैले भन्दछौँ खालि विदम ब्रह्महम ब्रह्मास्मि ब्रह्म स्वयं धिबिलगच्छते ब्रह्म स्वयं कण कण ते जीव जीवी ते धारी ते। तपाईँभित्र भएको ब्रह्म र मभित्र भएको ब्रह्म एक हो। अनेकता संसारले बनाए, हामी अनेकतामा उमलिन चाहँदैनौँ, हामी एक हौँ। यसैले स्थान र स्थान, टोपीको स्थान शिर हुन्छ, चस्माको स्थान आँखा हुन्छ भने आमाको स्थान आमामा हुन्छ, अर्धाङ्गीको स्थान सृष्टि चलाउनको लागि अर्धाङ्गिनीको स्थानमा हुन्छ, छोरी आफ्नो स्थानमा र खुट्टामा ढोकिन्छ भने धर्मको पनि स्थान र स्थान हुन्छ। एक धर्म दुई जातको सहितको वैदिक यौगिक सत्य सनातन राष्ट्र नेपाल जहिलेसम्म हुँदैन त्यहिलेसम्म न राजा न प्रजा न नेता रहने छैन। यिनलाई सब खेलाउने चाहिँ विदेशी आइसहरू हुन्। 18 भाइ मिडिया, 18 भाइको मिडियाको पछाडि लाउने, नेपालमा ल्याएर पुनः घर सिङ्गो भाडामा दिएर घर किन्न लाउने ल्याउने बस्ने आइसका ग्रेन डिजाइनहरू नेपाल आमाका धमिराहरू हुन्। याद राख्नु होला, यिनका कुरा कसैले नसुन्नु होला।
कोटी होम त्यसरी नै चलिराखेको छ। त्यसको अर्थ के हो?
बास हौ हौ,
खास गरी कोटी होमको अर्थ के हो खास?
धन्यवाद। अर्को शब्द फेरि गहिरो भन्नुभयो तपाईँले, धेरै कुराहरू पनि आएको छ। कोटी भनेको के हो त्यो भन्दा करोड भन्ने शब्द नै कोटी हो रे। वाह, किताबे गुरुहरू व्यासमा बसेर बोल्नुभएका। सुरु गरौँ यहाँबाट। एकाइ दाई सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब खर्ब 10 खर्ब नील 10 नील पद्म 10 पद्म सङ्ख्या 10 पद्म 10 सङ्ख्या है। 12 खडी नपरिकन भारतमा गएर ढोङ परिकारले व्यासमा बस्ने लाइसेन्स किनेर ल्याएका अपत्य यी पङ्गुहरूको कुरा सुनेर करोडलाई कोटी के हो कोटी भने? कोटी होम यो देशमा गुरु नरहरिनाथले बाहेक कसले लगायो? गुरु नरहरिनाथले एके लगाउँदा त्यो एकेमा परेदार गर्ने म बबुरो पनि
ए, तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ?
हो। कतिलाई थाहा छैन, कतिलाई थाहा होला। तर त्यो गुरु नरहरिनाथले जुन बालाज्यूको गुणस्तर पछाडि विष्णुमतीको किनारमा लगाउँदा कुनै पनि श्रोताहरूले यति बिहान उठेर नुहाएर आएन भने त्यही बागमतीको किनारमा लिएर गएर चोपलेको व्यक्ति एउटा साक्षी यहाँ छन् ज्योतिषी, ननुहाइकन आएर सत्सङ्गमा बस्दा क्या राष्ट्रदेव पिता पशुपतिनाथ तिम्रा दक्षिण नेत्रपट्टि अघोर रूपले चलेका यी दृष्टिहरू तिम्रा दैविक दण्ड सहन पर्ने हुन्छ, धर्मका ढोङ व्यापारी हो। यो बारम्बार आदेश गर्दछ। त्यो कोटी होम भनेको त्यो कस्ताले गराउने? कोटी होम भनेकोमा नारीले गर्न हुन्छ हुँदैन? त्यो कोटी होमको लागि 108,008 गुरुहरूको अगाडि हवन हुनुपर्छ कि पर्दैन? नाम होमको, ठगाइराधेको, झराई पैसाको, 5 लाख दिनलाई घरमा लिन जाने रे काडी लिएर, लाख दिनेलाई गौशालासम्म बाजा बजाएर लिन जाने रे। के भन्नुभएको? धर्ममा व्यापार होइन थियो। श्रद्धाले गरिएको, भावनाले दिएको मुठी दानलाई स्वीकार्न नसक्ने होइन के अरे यो सबै गर्ने धर्मगुरुहरूले हो है। फेरि धर्मगुरु चाहिँ कस्ता हुन्छन्? बापत लागेका, ठगेका, लुटेका, यस्तालाई धर्मगुरु भनिन्छ। राष्ट्रगुरु त्यस्तो हुँदैन। राष्ट्रगुरुले त निगालिरहेछ।
उहाँहरू गुरु होइन नि त त्यसो भए?
धर्मगुरु सम्प्रदायका गुरु होलान् उनलाई मान्नेले। अघि नै भने कुलगुरु जसले आफ्नो कुलको रक्षा गरेर वर्षको एकचोटि पूजा गर्छ, कुललाई रक्षा गर्न दिने, तरण तारण गर्ने, जन्मको र मृत्युको बहाउन जाने हाम्रो धर्मगुरु कुलका, र राष्ट्र या टोललाई सिकाउने धर्मगुरु, र राष्ट्र या अन्तर्राष्ट्रियसम्मलाई पनि चुनौती लिएर समावेश गर्न सक्ने राष्ट्रिय गुरु, र राजालाई पनि चाहिने राजगुरु। गुरु कति प्रकारका। फेरि नौलो नाम भने आज योगीले नौलो नाम वैदिक भनेको जस्तै अर्को नाम सुन्यो, अब त राजगुरु हामी भनेर बढारिन्छन् यी तारेहरू। फेरि के अरे वैष्णवहरूलाई पहिला प्रथममा शिव मन्दिरमा शिवालयमा भागवत भन्न कसले कुन अधिकारले दिन्छ? धर्म आधारले दिन्छ। यो त कानुन, देश कानुन त कस्तो छ त भन्दा धर्मविहीन छ। जता भोट धेरै छ धेरै धर्म बढी त्यतै ल्याइन्छु भनेर राजनीतिहरूले भोट ब्याङ्क बनाएको छ। जता मान्छे धेरै छ त्यतै लिएर गएर के गर्दैछ? आफ्नो पार्टीको हुत्ता फाल्दैछ। यसैले पार्टी र दलीय नीति नेपाल मातृभूमिको लागि अफाप छ, असिद्ध छ।
2007 सालबाट बनिएको संविधान 2072 सालसम्म आउँदा 7वटा संविधान बन्यो। त्यो देशले जनता मराउने, नारी बलात्कार गराउने, नेपालको युवाहरू सब विदेशमा पठाउने, विदेशी दास बनाउने, नेपाल भूमि बेच्ने, पशुपतिनाथको गर्भगृहको नक्सा बेच्ने, वाद र सम्प्रदायले जलाउने र लडाउने बाहेक के बनाएर। यसैले पुनः यो मातृभूमिलाई साक्षी राख्दै 14 अञ्चल 75 जिल्लामा भएका व्यक्तिहरूलाई 2 महिना अगाडि गाउँमा भएका मान्य गुन्य र बुढो विद्वानहरूको भनाइ के हो भनेर लिस्ट फ्याँक्दै र उनीहरूको भनाइलाई पनि समेटेर बनाउनु पर्ने विधान चाहिँ मातृभूमि विधान हो। यो परचक्री विधान, अङ्ग्रेजहरू जस्तो बनाउने विधान, भारतीयहरू जस्तो बनाउने विधान, त्यो विधानमा टेकाएर नेपालीहरू लडाउने विधान, भएका कल कारखानाहरू सबै विस्थापित गरेर नेपालीहरूलाई पेट पालनको लागि विदेश पठाउन पर्ने विधान।
हजुर हजुर
यसैले यो विधानको पछाडि यस्तो छ जसले गर्दा नेपाल र नेपाली नै नरहने छ। बारम्बार हजुरहरूलाई यही भन्दै थिएँ, भन्दै यी हाम्रा वैदिक सत्य सनातन धर्मका उपाध्यक्षहरू सचिवजीहरू आउनु पनि भएको छ। उहाँहरू पनि कालीमाटीबाट यस्तै पहिला सबै कुराहरूमा योद्धाहरू हुन्, उहाँहरूलाई अगाडि सार्न चाहँदैन।
हजुर हजुर।
कसले त भन्दा यी वाद र सम्प्रदायका धर्महरूले पेलेको छन्। यहाँ
वास्तविक गुरु र धर्मलाई चाहिँ सम्प्रदायले ओझेल पारिदिएको छ।
बास यथार्थ सत्यता।
हजुर हजुर।
अब मित्रहरूको भनाइ केही छ? हाम्रो पत्रकार मित्रहरूको भनाइ केही छ यसमा?
म उहाँहरूको कुरा पनि म एकैछिनमा राख्छु।
धन्यवाद
जो यो कोटी होमको चर्चा छ, मैले हजुरसँग यसभन्दा अगाडि पनि कुराकानी गरेका थिएँ र त्यति बेला हजुरले भन्नुभएको थियो यो कोटी होमले देशमा एउटा ठुलो दुर्घटना निम्त्याउँदैछ, यो शुभ छैन भनेर हजुरले भन्नुभएको थियो।
हजुर। हो,
अब यो बिचमा लगातार भइरहेका छन्, गाडीका दुर्घटना भइरहेका छन्, प्लेनहरू लगातार क्रास भइरहेका छन्, यो त्यसैको असर हो भन्न सकिन्छ अथवा यो जो दुर्घटनाहरू भइराखेका छ?
पक्का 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 पक्का। यसको असर के ठ्याक्कै उल्टो भयो। अपोदीपो भव। गौतम बुद्धले के भन्नुभएको थियो? अहिंसा परो धर्म, मानव हिंसा नगर भन्नुभएको थियो, होइन? यदि हिंसा गर्यो भने के हुन्छ भन्नुभएको थियो? अपोदीपो भव, तिमीलाई मानिस बनाउन सकिँदैन, तिम्रो हृदयभित्र देवबत्ती चाहिँ छ ज्ञानको, तर तिमी विषय रूपी अज्ञानताले गर्दा त्यो देउलाई घोप्टाएर राखेको छौ, त्यो घोप्टो त्यो कहिले बल्दैन, होइन? यसैले अहिंसा परो धर्म, हिंसा ए परपीडनम, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। बुद्धको तत्त्व बुझ्नलाई धर्मको शरणमा पहिला जाऊ। यावत अहिले ती बुद्ध गुरुहरू यो गायत्री मन्त्र जप्दैनन् नि, जप्दैनन् नि। किन भन्दा उनीहरूले त्यो बुद्धमा पनि पाँच थरी भाग लगाएर छोटे बुद्ध, सानो बुद्ध, आयन बुद्ध, उन बुद्ध, उन बुद्ध। तत्त्व एक हो, एक वृक्षको विशाल हाँगा र पातहरू अनेकता छन्, सन्तान तीन हुन् भने मूल वृक्ष एक बीज हो। यो नै संसारको एक जगतको सृष्टि। हामी त्यो बीजको या सृष्टिको या हाँगाको छायाको बस्न आएका कुनै दिनमा फेरि बिलाउने पाहुना हौँ। तत्त्वज्ञानी द्रष्टा गुरुहरू यो भन्छ। र हामी त्यो पाहुना बनुन्जेल कम्तीमा सत्मार्ग के गर्न आएका हौँ, के छोड्ने हो पृथ्वीमा, के लिएर जाने हो अन्तिम सागरबाट सबै फर्केर हामी एक्लै भएर जाने। यो द्रष्टा गुरुहरूले बुझाउँछ। के यी गुरुहरूले पाप गर्न हुन्न, धर्मको बाटो यो भनेर आजसम्म कसैले सिकाए? सिकाएनन्। यो योगी पाप गर्न हुन्न भनेर सचेतना गराउनको लागि यात्रा गर्दैछ। हजुरहरूलाई बारम्बार सम्झना गराउँछु र भन्दै कोटी होमले भनेको थिएँ हजुरलाई, दोलखालाई भ्याउँसी नआउनु, पछि नआउनु, के गरेको छ? प्लिज भाइ बिन्ती छ, सहस्र योगीको बिन्ती छ। पश्चिमबाट पनि मलाई धेरै खबर आएको छ महाराज, हामी यावतहरू यो मोस्ट या बङ्गारे मोस्ट हो, के के मोस्ट धर्म मान्ने, कोही दाँत दाराले टोकेर खाने, ऊ खाने यो खाने, यी व्यक्तिहरूको चाहिँ धेरै घरबार बाहिर गए पनि परिवारहरू विक्षिप्त हुने, घरमा आए पनि बौलाउने छटाउनेहरूलाई के खबर मलाई आएको छ भने महाराज हाम्रो कुल बिग्रिएको छ। भन्नुहोस्, रगत खानी देवता र कुल पितृहरूले के खान्छ? राक्षसै सरी खान पाए टोक्छ, होइन त?
कुल पितृले चाहिँ पशुहरूको बलि लिँदैन खास कि के भन्न खोज्दै हुनुहुन्छ?
हौ, कुन ऋषिमुनिले बलि चढाए त्यो ऋषिमुनिको हामी सन्तान हौ। कुन भव्य धर्मशास्त्रमा लेखिएको छ बलि चढाएपछि ढुङ्गाको मूर्तिमा चढाएपछि चाहिँ त बाँच्छस्, मर्नु पर्दैन, तेरो रोग निको हुन्छ सधैँको लागि, अब जानी नै हेर्नु पर्दैन। यस कारणले कुनै पनि जीव हत्या गर्नु महापाप हो। कुनै पनि जीवहरू आफआफ्नो भाग र भोग र पाप र धर्मको कारण पशु पन्छी भ्याकुत्ता गराङ्ग सुँगुर बुङ्गुर भएका सर्प भएका छन्। यिनलाई हामी स्वयं यमराजको दूत बनेर मारिदिनु भनेको हामी अपराधी हौँ। यसैले त्यही बुद्धको शब्दमा जानुहोस् न, होइन?
अहिंसा परो धर्म, हिंसा भन्ने कुरो नगर्नु। हिंसा भन्नको कारणले अर्कोलाई दिल दुखाउनु होइन, हिंसा भनेको मतलब नमार्नु हो, यो बुझ्नुहोस्। मार भन्ने शब्द नबोल्नु हो, किन भन्दा तिनले आफ्नो आयु पाप धर्मले बनेका पशुलाई मारेर हामी पशु बन्नु छैन।
हाम्रो समाजका मानिसहरूले त त्यसरी बुझ्छन् नि त, हाम्रो कुल देवताले चाहिँ यो भोग माग्नुहुन्छ, त्यो भएन भने हाम्रो कुलमा नै विनाश हुन्छ भन्छ।
यसैले उल्टो हो। धन्यवाद। यसैले नै विश्वक्रान्ति हो, यो कुलको धन्यवाद। तपाईँले मूल बुझ्नु भएको छैन। तपाईँले मूल बुझ्नु भएको भए यो कुलको संस्कारलाई हृदयमा छातीमा हात राखेर भन्नुहुन्छ कि आमै यो पशु फ्ल्याट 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 गरेर छटपट्टिएर मर्यो, यसकै छटपट्टिएको आहार हामीले ग्रहण गर्दा हामीलाई छटपट्टिएको या दिमाग चाहिँ विध्वंसकारी दिमाग आउँछ कि सत्य राम्रो बुद्धि आउँछ त भन्ने कुरो तपाईँले सोध्नुहुन्थ्यो। तपाईँले मूल बुझेको भए।
हजुर हजुर।
यदि तपाईँले कुल मात्रै बुझ्नुभयो, कुल बुझ्नाले यही त विभाजन भइरहेछ नि। राईमा पनि अनेक तरिकाका कुल, लिम्बू पनि अनेक तरिकाका कुल, छेत्री बाहुनमा पनि अनेक तरिकाका कुल। यिनलाई नै कुलको आधार भनेको मूल मूल हो। ल कुल नबुझिकन मूल बुझ्नुहोस् त, कहाँ पुग्नुहुन्छ तपाईँहरू? आफैले पालेको पशु आफ्नै मुखमा आएर आँसु झार्दैछ र पर लिएर गएर ढुङ्गाको देउतालाई चाहिँ दोष लाएर यति रगत र चाहिँ छस पारेर चाहिँ कुल खुसी भयो भन्नुहुन्छ नदेख्नेलाई, माथिबाट हेरिराखेको छ। अगर त्यो ढुङ्गाले तपाईँहरूलाई पुच्छर र कान चढा अरू सबै चाहिँ म खान्छु, तैँले रगत मात्रै छस्स यति खा भने तपाईँ चढाउन जानुहुन्थ्यो? तपाईँ कुलको नाम लिएर मनरूपी आस्थालाई ठिक पार्नको लागि, जिब्रो रूपी चाहनालाई पूर्ति गर्नको लागि कुललाई मरेर जाने व्यक्तिहरूलाई स्वर्गमा गए पनि त राक्षस बन रगत खा भन्दै हुनुहुन्छ। अनि भन्दै हुनुहुन्छ शान्तिले, अनि भन्दै हुनुहुन्छ मेरो घरमा क्रान्ति भयो, मेरो त विदेशमा गएको यसरी हरायो, मेरो घरमा त छार्नी छेर्नी बौलो नि यस्तो हुन्छ। किन तपाईँले रगत खाने देउतालाई पालेर आएको? यसैले यो
खास कुल चाहिँ के कारणले बिग्रिन्छ?
कुल हो, कुल बिग्रिने मूललाई नबुझ्दा। मूल को हो? ऋषिमुनि। जतिखेर तपाईँहरूको थर गोत्र जुन जुन छ यो पृथ्वीमा, हामी त भन्छौँ पशु पन्छीको पनि गोत्र थरहरू छ होइन, जतिको नाम छ तिनको थर गोत्र छ होइन, पुरुषको पनि छ नारीको पनि छ, सब यावत। त्यो थर गोत्र अनुसारका मूल ऋषिमुनिहरू हत्यारा होइनन्। शान्ति, सबैको बाँच्ने अधिकार पाउनको लागि यो पृथ्वी बनेको कारणले नै यसलाई सनातन धर्म र सनातनमा अडिग भएको भूमि भनिएको। नाम सनातनको बजाउने, जीव हत्या गर्नुपर्ने, म धर्मार्थी चाहिँ भन्नुपर्ने। सावधान योगीले फेरि भन्यो, यो माला धर्मलाई गर्न लागेको होइन, यो चन्दन धर्म गर्न लागेको होइन, यो रुद्राक्ष धर्म गर्न लागेको होइन, पापबाट बच्न लागेको।
त्यो लायो भने पापबाट बचिन्छ?
बच्ने शैली जान्नु पर्दछ। पापबाट बच्नको लागि लायो भने सिद्ध गर्नुहोस्, धागोको मन्त्र जप्नुहोस्, गेडाको मन्त्र जप्नुहोस्, त्यो अक्षरलाई सिद्ध पार्नुहोस्। अनि त्यो गेडा बोल्छ कि बोल्दैन, तपाईँ एकान्तमा जाँदा त्यो प्राकृति बोल्छ कि बोल्दैन, भित्रको नयाँ चक्षु खोल्छ कि खोल्दैन, बाहिरी आँखाले बन्द भएको छ। त्यस कारणले के भन्दैछु त भन्दा पाँचवटा कर्म नगर्नुहोस् हे नरचेतन चोला नरनारी हो, अरू 5000वटा गर्नुहोस्।
पाँचवटा नगर्ने, के के नगर्ने?
हत्या हिंसा नगर्नुहोस्, मानवलाई अधिकारै छैन कसैलाई मार्नु र कसैलाई दुखाउनु, यो गर्नु, यो यमराजको हातमा भएको कुरा अधिकार नखोज्नुहोस्, यमराज आफै नबन्नुहोस्। दुईटा, बलात्कार गर्ने र अर्काको नारीमाथि अनुहार ठाडो नजरले कहिले पनि नहेर्नुहोस् र नारीले पनि परपुरुषको अनुहारमा नहेर्नुहोस्। नारी पनि सतीव्रतामा रहनुहोस्, पुरुष पनि पुरुष पतिव्रतामा रहनुहोस्। दुई। तिन, जुवा तास कहिले नखेल्नुहोस्, यानि कि यो कलिले बास गरेको कुरा छ चार कुरामा। अर्को चार, कुरौटे र चुरौटे कहिले पनि नबन्नुहोस्। र पाँच, अर्काको देशको गुरुलाई गुरु नराख्नुहोस्, अर्काको देशको कानुन र नीति र नियम धर्मलाई कहिले पनि त्यो भूमिमा नपुज्नुहोस्। जुन भूमिमा च्या गरेर रोएको छ त्यही भूमिमा भएका गुरुलाई गुरु साथी राख्नुहोस्। त्यो गुरु चित्त बुझेन पिता मातालाई राख्नुहोस्, होइन भने प्राकृतिक चन्द्र सूर्यलाई राख्नुहोस्। किन अर्काको देशको गुरुले ऊ जस्तै बनाउँछ, ऊ जस्तै बनाएर भूमिमा आक्रमण गर्छ। परम गुरु भवावै परम संस्कार भवावै बारम्बार भनेको छु। आज विदेशमा गएर लाइसेन्स लिएर आएका गुरुहरूले गर्दा मातृभूमिमा पूजित गर्ने गुरुहरूलाई कसैले चिन्दैन। कसले चिन्दैन? कसले चिन्नु पर्ने थियो? चारजनाले। बारम्बार भने राजाले राजालाई धर्मगुरु चाहिएन। राजालाई को चाहियो?
विदेशी भूमिमा पूजा गरेर सिद्ध भएका गुरु चाहियो, नेपाल भूमिको चाहेन। नेपाल भूमि पूजा गर्ने नेपाली जनताले बनाएको राजा, नेपाली व्यक्तिले बनाएको राजा राजा हुन चाहेनन्। खुलासा गरिदिउँ यो कुरा, खुलासा गरिदिउँ।
प्लिज प्लिज। हजुर हजुर।
हो, अब राजा म एक तान्त्रिक हुँ। 72 फिट आन्द्राभित्र के छ र मानिसको के इन्चीभित्र के छ सबै खोतल्दछु म र जानेको पनि छु मैले। जहाँ पृथ्वीको पाना पल्टाउँछु, व्यक्तिको होइन। अझ हौ कोरा कागज रूपी पल्टाउँछौँ।
ए पृथ्वीकै पाना
वैदिक भन्ने शब्द कसले उत्पत्ति गर्यो? यो पृथ्वीबाट मैले निकालेँ। त योग सिद्ध पनि ऋषिमुनिलाई पनि समेटै बाबु भन्न कसले निकाल्यो? त्यही सदियौँ उत्पत्ति सत्ययुगमा उत्पत्ति भएका तिम्रा हाम्रै ऋषिमुनिले मलाई बोध गरायो। त सनातन त भन्नुभयो, सनातनको उत्पत्ति कहाँ हो? सत्य छैन भने सनातन छ? हे हिन्दू भाइ छोरा हो, हे किराँत दाजुभाइ हो, हे जैन सिख हो, आऊ हामी मानव हौँ, आऊ हामी साझा परिवार हौँ, हामी साझा पृथ्वीमा बसेका हौँ। यसैले 5 कर्म नगर्नुहोस्। वैदिक योगिक सत्य सनातन धर्मको आदेश एक धर्म दुई जात। हामी यति मानिसबाट मनुष्य, मनुष्यबाट देवदत्त बन्ने हो भने, नारीबाट महिला, महिलाबाट म्याडम, म्याडमबाट चाहिँ यानि देवदत्त कुमारी यानि कि देवयानी देवी स्वरूप बन्ने हो भने आउनुहोस्, बुद्धत्वको कुरालाई नै फलो गर्नुहोस्। जीव हत्या नगर्नुहोस्। दारा नङ्ग्रा निस्केका दाँत र जिब्राबाट पसिना आउने व्यक्तिका आहारा हुन् तिनीहरू। हाम्रो दाँत नङ्ग्रा छैन, दाँतबाट पसिना आउँदैन, जिब्रोबाट पसिना आउँदैन। यो अर्कैको कसैको भोजनलाई खाएर हामी राक्षस नबनाउँ। शरीर खानलाई र मोटाउनलाई अनेक वस्तु छ, होइन भने अन्नले नै आमाको शरीरबाट छुटिँदा 2 किलोको शरीर आज किन यत्रो बनाउँथ्यो र? यसैले मानवले पहिला गर्नुपर्ने कल्याण भन्दैछ, अरूलाई मुक्ति गराएर आफू स्वयं मुक्ति हुन पाएको यो नरचेतन चोलालाई हाय प्रभु क्या 18 पुराण ए वेद पढे कौवा कहे न काका कही हो, धर्म मूलो हे नजाने लोगो सम्प्रदाय भ्रष्टाचार सब यी होइ। जति सम्प्रदाय छौ नि यसको अन्त्य हुनुपर्दछ, होइन भने यिनीहरूले किताब रटेर कौवा जस्तो क्वा क्वा गरेर कराएर नै यिनीहरूले संसार लुट्नेछन्। तपाईँलाई हिन्दू बनाउनेछ, उहाँलाई बुद्ध बनाउनेछ, उहाँलाई सिख बनाइन्छ, उहाँलाई किराँत बनाइन्छ हो, अनि जुधाइदिन्छ। त्यहाँभित्रको मुनाफा लिएर यति मैले गरिन् त नि भनेर उसले पेट आर्जन गरेर हिँड्नेछ। गुप्त कोठे बैठक बसेर सुचारू गरिनेछ।
अहिले भइराखेको त्यही नै हो।
यही नै। यसैले मङ्सिर महिनामा बीबी किङको आधारमा हिन्दू राष्ट्र नेपाल घोषणा गर्दै हिरेन्द्रलाई राजा बनाउनको लागि चलिएको माइती घरको दिपावली, अर्काको राष्ट्रमा मरेका व्यक्तिको यहाँ चाहिँ त्यो मूर्खलाई थाहा छ नि त नि, जहाँ मऱ्यो जहाँ संस्कार गर्नुपर्ने हो त्यहीँ चाहिँ श्रद्धाञ्जली गर्नुपर्छ भने त्यसलाई थाहा छ नि त, होइन त?
हजुर हजुर।
श्रद्धाञ्जली गर्ने बेलामा के राख्नुपर्ने, फोटो राख्नुपर्ने, के राख्नुपर्ने, नेपालबाट गएर श्रद्धाञ्जली पाउँछै पाउँदैन त्यसलाई थाहा छैन। उसलाई यही कुरा थाहा छ, साम्प्रदायिक द्वन्द्व यहाँ नेपालमा पनि फैलाउनु पर्छ, यो कुरा थाहा छ उसलाई हो। त्यस कारणले यहाँ माइतीघर मण्डलामा उ त्यो गर्दैछ शान्तिको लागि, त्यो शान्तिको लागि भनेर, र यहाँ के गर्दैछ, एक महिना खेताला लाएर काम गर्दैछ। उता के गर्दैछ, राजाको कुरा गरे, राजा एक नम्बरमा राजा हुन चाहँदैन, सुन्नुहोस्। दोस्रो नम्बरमा राजाले यो देश छोड्न चाहँदैन। तेस्रो नम्बरमा राजा यो भूमिमै नै मर्न चाहन्छ, अन्त गएर मर्न चाहँदैन। कारण यो नेपाली के चाहन्छ, गोरु छँदा बोकाले दाइ भयो, तपाईँले देख्नु भएको छ। हे नेपाली जनता हो, तपाईँ के गोरु छँदा बोकाले दाइ हुन्छ? राजवंश संसार छँदा छँदै के भारतद्वारा नै फेरि कोट्याउन नपरोस्। 52 साल माओवादी जङ्गल छिरेको, पारसले विवाह गरेको, पशुपति शमशेर राणाको छोरी बिहा नगर्दा हिमानी आएको, हिमानीलाई बिहा गरेको 3-4 महिनामा पारसले थप्पु हानेको र हिमानीलाई आजसम्म स्वीकार नगरेको र भारतमा आजसम्म सबै नेताहरू दास बन्न गए तापनि ऊ ससुराली टेक्न पनि नगएको। बाउ छँदा छँदै हजुर बाउ छँदा छँदै हिरेन्द्रलाई किन ल्याउँदैछ त भन्दा हिन्दुस्तानमा चाँडै गाप्नु छ। फेरि पनि भने ए भाइ नेपाल एक हिन्दुस्तान की टुकड़ी है, वो हिंदू धर्म माना है, इसीलिए रोहिंग्या जितना हो, पाकिस्तानी जितना हो, नागरिकता तो दिने के लिए रास्ता खोल दिया, जाओ हिन्दुस्तानमा गाप्न। सावधान वैदिक योगी सत्य सनातन राष्ट्र सिरोपर गर्ने नरेश हुने कि विदेशीहरूको भरेस हुने?
उनीहरूको भरोस यति राजा चाहिँ आउने, यति राजा आउने ढङ्गको लाइनमा हो भने न त बारम्बार हजुरहरूलाई मैले भनेको थिएँ, राजा आउने हिँड्ने बाटै हिँडे, आउने बाटै हिँडेको छैन। हिँड्ने के अरे जनता चाहिँ राजा आऊ देश बचाउ रे, तेरीमा टोक्ने।
त्यो जुन डिजाइनमा राजा बनाउन खोजिएको छ, हृदयेन्द्रलाई ल्याउन खोजिएको छ, त्यो सफल हुन्छ कि हुँदैन त?
यो चाहिँ नेपाली जनताले मान्नुहुन्छ त कमेन्ट गर्नुहोस् न, तपाईँहरूले नै कमेन्ट गर्नुहोस्, प्रजा श्रोताहरूले कमेन्ट गर्नुहोस्।
त्यस्तो भयो भने के हुन्छ?
हो, फेरि भन्दैछु, हिन्दुस्तानमा उही ने हरायो भापाल बारम्बार भयो। यो त तपाईँहरू 5 वर्ष अगाडिदेखि चिच्याउँदै आएको त मैले यो कुराहरू हो। के हुनु, हिन्दुस्तान भयो, कुनै समय पछाडि यस्तै बेला आउला, तपाईँहरूको नागरिकता पुरानो नागरिकताहरू यति सालदेखि उताको खारिज, अब यो नागरिकता लागू हो भनेर तपाईँले नागरिकता बोर्डरमा लिन जानु पर्ला, के फरक पर्यो? यति हुने होइन।
नेपाल चाहिँ इन्डियामा गाभिन्छ त्यसको अर्थ।
तसर्थ समाधान यो दुईटा देशको ठुलो ठुलो भीमकायाहरूको देशको प्रजा या सेना या नीति या आर्थिकको ठुलो ठुलो भारत र चाइनाको बिचमा भएको यो योद्धा पुरुषार्थ वीरहरूले आर्जन गरेर राखेको मातृभूमि देवभूमिहरू तपस्याले परिपूर्ण भएको भूमिमा गिद्धे नजर नगाडियोस्, दैवी चक्र हामीले चलाउन नपरोस्, यो हाम्रो भनाइ हो। यसैले वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल सहितको राजसंस्थालाई सिरोपर गरेर नेपाल मातृभूमिका सबै प्रजाहरूले मान्ने र कानुन समयले बताउँछ। यो योगीले त एकदलीय शासन चलाउँछ महाराज, फेरि पार्टीहरूलाई गाह्रो पर्ला, एकदलीय शासन चलाउँछ, यानि कि सब दल र पार्टीहरूको अन्त्य गराएर छोड्छ कल्की अवतारले। किन तपाईँहरूको मैले पहिला भनेको होइन, अब पार्टीबाट बन्द गराएर स्वतन्त्र उत्पत्ति गराइन्छु भनेकै हो। यही शब्दले नै स्वतन्त्र पार्टी पहिला खोलेको पनि हो, खोले पनि लडे पनि होइन। त्यो स्वतन्त्रहरू कस्ता रहेछन् यहाँ फेरि भने बुढो गोरुहरूले दाउन नसकेर नेपाललाई ठग्न अगाइसकेपछि अब बर गोरुहरू दाउँदैछ। त्यो बर गोरु भनेको ज्ञानेन्द्र साई, रवि लामिछाने, यी यावत राप्रपाहरूबाट र अन्य दलहरूबाट आइएसहरूबाट ग्रेन डिजाइनबाट बनेका छन् नि होइन। अब कोही के अरे गोरक्षण अरे, कोही के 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 अरे बाद्रे होइन, यो के सबै को हुन् त भन्दा खेताला, खेताला यिनीहरू भारतीय खेताला हुन्। यिनीहरूले देश सक्नेछन्। यिनीहरूको भनाइ के त भन्दा हिजो हिन्दू राष्ट्र नेपाल छँदा के भयो, जहिलेसम्म यो देशमा बलि प्रथा र सती प्रथा अन्त्य हुँदैन नि, बल्ल बल्ल सती प्रथा चाहिँ हट्यो हो, हटाए अझ काहीँ काहीँ छिटपुट होला र होला, तर त्यो पूर्ण रूपले हटिसक्यो। तर बलि प्रथा हटेको खोइ, जहिलेसम्म बलि प्रथा यो देशमा हट्दैन नि त्यहिलेसम्म कुलको रक्षा हुँदैन। तपाईँले मूल बुझेको छैन। तपाईँ विदेश गएर कमाएर आए पनि श्रीमती पहिला जान्छ, यो कुरा पक्का छ। यो तपाईँले उहाँ कमाए त पनि बिच बाटोमै लुटिनुहुन्छ, यो कुरा पक्का छ। यदि तपाईँले कुललाई मात्रै संस्कार गरेर बलि प्रथालाई नहटाइकन देवी देवता पूर्ण चाडबाड आयो खानुहोस् न, पाप धर्म तपाईँ ठाउँमा छ, तर त्यो देउतैको नाममा किन पुज्नुहुन्छ?
हजुर हजुर।
त्यो ढुङ्गालाई नै देउता, ढुङ्गा बोलेको थियो र ढुङ्गाले खुसी भयो र अबोधलाई बोल्दै नबोल्नेलाई देउतै हो त भनेर लिएर गएर प्या प्या पारेर च्या च्या पारेर फटफटाएर खानुपर्छ त किन दोष लाउनुहुन्छ? खानुहोस् न आनन्द। पाप धर्म जसले गर्यो त्यसलाई त हो होइन र, क्लियरै छ नि। तर यो भन्दैछौँ बलि प्रथा र सती प्रथा नै यो देशको पहिला ठुलो भाइरस हो। यसलाई नै आडमा चढेर विदेशीहरूले अनेक धर्महरूलाई हाबी गरेका हुन् अनि यसलाई ठाउँ राखिदिएको होइन त। यो अन्तिममा तपाईँहरूले खिचेर गइदिनु होला, किनकि प्राय साथीहरूले मलाई क्रिस्चियनको दलाल भन्छन्।
ए
तपाईँहरूलाई त्यो भएर यो क्रिस्चियनको दलालको होइन, यस्तो क्रिस्चियनले पूजा गर्छ नि त यो होइन। आऊ सबैलाई भन्दैछु मैले त, आऊ वैदिक धर्म मान, तिमी वैदिक सन्तान हौ
हिन्दूको विरोध गरेर।
गर्यो रे क्रिस्चियनको सपोर्टर, यो क्रिस्चियनको रे बाटो खोल्दो रे। अरे तपाईँलाई एक दिन क्रिस्चियनको बल पुग्छ हिन्दू लखट्छ, एक दिन हिन्दूको बल पुग्छ क्रिस्चियन लखट्छ। ए लखटी रानी जुती रानी हो, त्यस्तै संस्कार सिकाएर छोरा नाति जन्माएर हामी जाने के बात गरे? अनेकतामा एकता बाँध्नु पर्यो। एक वृक्षको अनेक पातलाई बिउ सिकाउनु पर्यो। बिउ भनेको चारिकको धर्म हो। बारम्बार हस्
हजुर महाराजजी, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ।
हस्।
अब नेपालमा के हुन्छ? नेपालमा जो राजाको चर्चा छ, राजा फर्किने सम्भावना छ, फर्क्यो भने कुन बाटोमा फर्किन्छ?
राजा फर्क्यो, राजा 81 सालभित्र राजा आयो भने देश दुर्घटनामा जान्छ। त्यसलाई एमसिसी र नागरिक विधेयकले जनताले बढार्नेछन्।
जनताले पुनः रूपले चेतना हुनेछ कि यो एमसिसी र नागरिक विधेयक ल्याउन मलाई नेताद्वारा घुमाएर राजाको पनि ठुलो हात छ भन्ने कुरो जनताले पुनः चेत पाउनेछ। यसैले यो जसले लिएर आयो नेपालमा नेपाली सेना र विदेशी सेनाले मात्रै बुट बजार नपुगेर अमेरिकन सेना सुद्धा यो हट्नको लागि जुन कालुले ल्यायो त्यही मकालुले फेरि लानुपर्नेछ। यो गर्नको लागि पार्टी र दलीय नीतिको अन्त्य अति आवश्यक छ। अब म त भन्दैछु यहीँबाट सार्वजनिक होस्, 85 सालबाट नेपालमा पार्टी भन्ने एउटा पनि रहँदैन। जसले जे जति मच्चे पनि हुन्छ या केपी ओलीले जसले जे जति मच्चे नि हुन्छ,
84 को चुनाव त होला नि त।
समयले बताउँछ। 85बाट तपाईँले पार्टीको नामै सुन्न पाउनुहुन्न भनेपछि हो चुनाव भए हुने होइन। पार्टीको नाम चुनाव भयो भने त मन्त्री पनि हुने भयो, पार्टी पनि सबै बल्यान निचा होचा अल्का सबै निस्किने भयो नि त। एकैचोटि रवि लामिछानेले छलाङ हाने जस्तो होइन।
हजुर हजुर,
72 सालमा भूत खोजेर हिँडेको रवि लामिछाने मेरो बाँडे गाउँमा, मेरो घरभन्दा माथिल्लोपट्टि 8 वर्षमा त उप प्रधानमन्त्री र गृहमन्त्री क्या बात गरेको छ। छलाङ हाल्न सक्यो त्यसै अरूले कसरी हेर उहाँ कसरी पढाएर पठाएको छ अमेरिकाबाट। विरोध गरे एमसिसीको पास गर्नुहुन्छ। किन? यिनीहरू सबै विस्तारवादी र साम्राज्यवादीका बहर गोरु हुन्, बुढा गोरु थाके भनेर यिनीहरूलाई धाउन ल्याएका हुन्। हो, यिनीहरू नेपाली जनतालाई धाउँदैछ मर्गाहरू। भन्नुहोस्, चितवनको जनताहरूले यति प्रचण्डलाई नै सपोर्ट गर्छु, गृहमन्त्री नै खानको लागि म यहाँ भोट माग्न आएको हुँ, जिताउनै पर्दछ भनेर यति भनेको भए भोट हाल्थे?
हाल्दैन थिए।
छैन, हाल्ने थिएन। यो त पहिले भनेको थिएँ हजुरहरूलाई डिजाइन। लिग्ली कोर्टमा बाबुरामले भइगयो नि त नि भनेर ढुङ्गो बेच्दाखेरि विरोध भएको कुराहरू भइगयो नि त, मलाई राष्ट्रपति बनाउने भए लिग्ली कोर्ट तँलाई गोर्खा दिन्छु, जा तँ चितवनमा हालिहाल्छस् भनेर प्रचण्डलाई उता पठाइदियो। प्रचण्डको ग्रेन डिजाइनमा यो देश बेच्ने भनेको अन्तिममा को हुन्छ थाहा छ?
को को हुन्छ?
गगन थापा, ज्ञानेन्द्र शाही। यो यति रवि लामिछाने झेल अब गएन भने
गगन थापा र ज्ञानेन्द्र शाहीलाई एउटै क्याटेगोरीमा राख्न सकिन्छ?
यिनीहरू सब किन सकिँदैन? एउटा अमेरिकाको नाइकी हो, एउटा भारतीय नाइकी हो, किन सकिँदैन?
दावाका साथ भन्न सक्नुहुन्छ तपाईँ?
दलाई लामाले 24 करोड कसलाई दिए? को को गएर त्यहाँ उद्घाटन गर्यो यज्ञमा? तपाईँहरूले देख्न सक्नुहुन्न? कुन कुन नेता गयो त्यहाँ? को को हो आइएसहरू यो नेपालमा? सर्लङ्ग भएन। अझ नेपाली कुन नेपालको पानी खाएको छौ कि भारतको खाएको छौ तिमीहरूले, कि अमेरिकाको पानी खाएको छौ कि चाइनाको खाएको छौ? नेपालको पानी खाएको भए छर्लङ्ग देखाइरहेको छ त त्यहाँ। कुन आइएससीहरूले गरेका 18 भाइ भनेको कुन कुन मिडियाहरू हुन्, कुन कुन नेताहरूले चलाएको रहेछन्, को को गएर कहाँ बत्ती बाल्दैछन्, कहाँ उपद्रव गर्न आएर कहाँ यहाँ उफ्रिँदैछन्, कुन फेरि अमेरिकाको के अरे अन्तर्राष्ट्रको राष्ट्रपतिहरू उहाँ गएर उपद्रव गरेर नेपाल फेरि आउँदैछन्, के कुरा गरे? यसैले त भन्दैछु यो नेपाल भूमि सिद्ध भूमि हो, कुनै आइएस भूमि होइन, कुनै हिन्दू भूमि होइन। यो हिन्दू छोराछोरी सबै जात धर्मलाई समेट्ने वैदिक भूमि हो, छर्लङ्ग छैन। यस कारणले महाराज फेरि पनि पुनः हजुरहरूलाई भने यो नेपाल भूमि जहिलेसम्म धर्म र जातलाई भोट ब्याङ्क बनाएर राजनीतिकर्ताहरूले अन्तर्राष्ट्रियको आडमा धनार्जन र बुद्धि आर्जनको भरमा यो नेपाललाई उथल पुथल बनाइरहेको अवस्थाले गर्दा यो युग पुरुषहरू पुनः अघिल्लो जुनीमा गर्न राखेका र बाँकी राखेर शान्ति फैलाउन बाँकी रहेका काम कर्म र धर्मार्थहरूलाई पुनः जागृत गराउनको लागि युग पुरुष बनेर निस्केका छौँ।
हस्, हजुर हजुर।
पञ्चतत्त्वलाई पृथ्वी, जल, तेज, आकाश, वायु सबै ग्रहण गर्ने प्रजा प्राणीको हितको लागि वैदिक यौगिक सत्य सनातन राष्ट्र नेपाल सहितको त्यो धर्मलाई ग्रहण गर्ने नरेश र पुनः त्यो भूमिमा बाँच्ने पाँचवटा कर्मबाट वञ्चित रहेर रहने, धर्मार्थमा रहने, मानव भनेर चेतन सिकाउन सक्ने एक धर्म दुई जातलाई यो भूमिले जब निर्णय गर्दछ, सबै विश्व ब्रह्माण्डमा भएका 252 राष्ट्रले नै यो नेपाल भूमि त साँच्ची नै योद्धाको भूमि रहेछ। एउटा कुरा गर्न चाहे महाराज, किनकि तपाईँहरूले हिँडेको बाटोमा पनि, तपाईँहरूले बोलेको शब्दमा पनि यानि कि आधार होस्, धार होइन महाराज। यो धार जुदाउने धार हिन्दू र मुस्लिम बनाएर, जुदाउने धार बुद्ध र जैन सिख बनाएर, जुदाउने धार त मुसलमान र यो बनाएर, जुदाउने धार त जात र यो जात बनाएर, महाराज लक्ष्य र सोचाइमा मानिसको आधार होस्।
यो वैदिक योगिक सत्य सनातन धर्म राष्ट्र नेपाल सहितको एक धर्म दुई जात भनेको आधार हो भूमिको, यो धार होइन। यसैले धारले काट्ने काम गर्छ। आज एउटा भाइ मुसलमान भन्दैछ, एउटा भाइ हिन्दू भन्दैछ, बस मिलेर बसेको नेपालमा ल्याएर यहाँ उपद्रव गर्दैछ। के अरे? यस कारणले फेरि भन्दैछु, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्। यो धरतीमा जहिलेसम्म अहिंसाकारी राक्षसहरूको दबदबा पर्छ र दबदबाको लागि ढोल बजाउँदै जात धर्मलाई लडाएर नागरिक राजनीतिहरूले भोट ब्याङ्क बनाउँछ। अज्ञाना हि बस हो मूल कारण त हो, अज्ञानमै रहनेछौ, भुमरीमै रहनेछौ, तिमीलाई फुटबल हानि नै रहनेछ। यसै कारणले कसैको हली र दास भएर तिमी जोतिँदैछौ, कुनै पार्टीको भएर, कुनै सम्प्रदायको भएर, कसैको बिछट्ट भएर भनेको छौ। यसैले मूल धर्म लिएर फेरि आएका छौँ भन्दै हजुरहरूसँग पुनः यो योगी पुनः यो श्रावण महिनामा महाराज बमभोले कति चल्थ्यो, आज यो हालत छ। हे मृत्युञ्जय गुरु, मृत्युञ्जय महादेवम त्राही माम शरणागतम जन्म मृत्यु जरा व्याधि पीडितम कर्म बन्धनम। कर्म र माया र बन्धन र विदेशी अभावले बाँधेर लटारेर पछारिएका मानवहरूको अन्त्य गराई सद्धर्म सद्व्यक्तिहरूको जय जय गराइदेऊ। दक्षिणा मुखाविन्द्रोमा भएका महाकाल हे रुद्र, तिमीले ताम्रपत्रमा भोग लाएर बसेका तिम्रा नजरका अगाडि सम्प्रदाय रूपीहरूले कति ढोङ चलाए, तिनको पनि एक दिन अन्त्य अवश्य सम्प्रदायको हुनेछ। ताकि भारतबाट लाइसेन्स लिएर आएर व्यापार गर्ने, नेपाल भूमिलाई व्यापार गर्ने, नेपालकै छोरी हो नि त भनेर भन्ने र उहाँबाट साँचो मिलाएर ल्याएर नेपालमा सोझा साझाहरू मिल्न लाग्यो भने फेरि फुटाउने यो कार्य बन्दी गराउँछ कल्की अवतारले भन्दै हजुरहरूसँग म विश्राम लिन चाहेँ। आदेश। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु। सद जगतको भलो होस्, प्राणीको भलो होस्, प्रकृतिले सबको रक्षा गरोस् भन्दै यो पञ्चतत्व रक्षक कल्की अवतार हजुरहरूसँग विश्राम लिन्छु। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। सबको जय होस्।
हस्, धेरै धेरै धन्यवाद।